साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि आजको भ्लग स्टार्ट हुन्छ काठमाडौँको घरदेखि पोखराको घरसम्म। देख्न सक्नुहुनेछ, हाम्रो ट्याक्सी आइसकेको छ हामीलाई एयरपोर्ट छोड्नको लागि भने हामीलाई पुऱ्याउनको लागि आउँदै हुनुहुन्छ काठमाडौँ मम्मी, भान्जी र ड्याडी। अनि हामी लाग्दैछौँ नेपालटारको त गुडुङ गुडुङ बाटो एयरपोर्टतर्फ। बाटो हेर्नु न, ओ my God, पानी परेको बेला बर्खामा अनि कस्तो हुने, कति गाह्रो हो। यो चाहिँ फाइनल्ली हामी आइपुगेका छौँ। कहाँ हो यो? ए, त्यहाँनिर मैले पहिला काम गरेको ठाउँ देखाउन लागेको गयो, बिर्सिएर आफैले। त्यसरी नै त यहाँ चाहिँ म पहिला बसेको ठाउँ घर। अनि त्यसपछि हामी जाँदैछौँ एयरपोर्टतर्फ। मम्मी पछाडि बस्नुभयो, म अगाडि बसेको छु भने हामी आइपुगेका छौँ पशुपति क्षेत्रमा। अहिले साउन्ड लगाइरहेको छ, भिडभाड देख्न सक्नुहुनेछ कति धेरै हो। ओ my God. त्यसपछि हामी लाग्यौँ, हाम्रो फ्लाइट थियो 10:35को, हामी अलरेडी 10:20 भइसकेको थियो क्या। धन्नै छिर्न दिँदैन होला भन्ने लागिरहेको थियो, डिले भइदिएर अनि छिर्न दियो क्या। हामी चाहिँ फाइनल्ली माथि एयरपोर्टतर्फ छिरिसकेका छौँ र हाम्रो इन्टरनेसनल एयरपोर्ट देखाएँ। योभन्दा माथि छ डोमेस्टिकवाला। अनि हामीलाई चाहिँ ट्याक्सी दाइले ल्याएर ट्याक्राक्कै त्यहीँ छोडिदिनु भयो। म चाहिँ कुद्दै कुद्दै गएँ, हाम्रो डिले भइसकेको थियो नि त। अनि भित्र गएर बस्यौँ। मम्मीले त के खाइरहनु भयो।
कोटाइ थुनियो आज माको।
उहाँबाट आयो, उहाँबाट आयो, यहाँ आएर रोकियो भन्नु।
रोकियो। अब अस्ट्रेलियाबाट आइयो, नेपाल आएर रोकियो। आज आएको 4 दिन भइसक्यो।
रोकियो भइसक्यो, घरको न्यारो लगाइसक्यो।
घर कतिखेर पुग्ला जस्तो भइरहेछ।
घर पुगेर घर अँगालो हालौँला जस्तो गर्नुभएको।
यो चाहिँ हाम्रो के अरे बुद्ध एयरको वासरुम है साथीहरू। साथीहरू, अनि प्लेनमा चढेपछि यसरी झ्यालबाट नदेखाए त त्यो कामै भएन होइन। अनि त्यसपछि हामी चाहिँ पोखरा ल्यान्ड भइसकेका छौँ। अनि अगाडि गएर बसेको भएर हामी अब झर्दैछौँ। यो देख्न सक्नुहुनेछ है, सेम हो कि त्यो बस जस्तै त हो भन्दा भन्दै अनि हामी चाहिँ पोखरा ल्यान्ड भइसकेका छौँ। हामीलाई लिन चाहिँ एउटा अङ्कल आउँदै हुनुहुन्छ। अनि मम्मी लगेज गुडाएर जानु। अनि उहाँ अङ्कलले चाहिँ हामीलाई घर लिएर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ पोखरा एयरपोर्ट जाने बाटो हो, कस्तो राम्रो छ क्या सर र र र र र।
म्यासेज गरिरहेको मान्छेहरू।
तर यो यहाँनिर यो बाटो, ओ my God, कहाँनिर भने ठ्याक्कै यो चौथेबाट तलतिर झरेपछि
खानु। हजुर।
स्टिल यो बाटो बनेकै छैन क्या, च्याउ लाउने। अनि हामी आइपुगेका छौँ बुढी बजार। बुढी बजार नेरीबाट छिर्यौँ अब घरभित्र। यहाँतिर चाहिँ बाटो सलल छ, त्यही उतातिर मात्र बिग्रिएको के, त्यति त चौथेबाट विजयपुरसम्म चाहिँ हेर्न नहुने छ। यो चाहिँ हाम्रो बुढी बजार चोक हो। यहाँबाट भित्र छिरेपछि चाहिँ हाम्रो घर जाने बाटो आउँछ। यहाँ मेडिकल अङ्कलको घर पनि छ।
बाँस गरेर धेरै उ भएर होला।
फाइनल्ली अङ्कलले चाहिँ ल्याउनु भयो।
हो।
यहाँनिर बाँस थियो, अहिले रहेनछ, के हो मैले यादै नगरेँ, खुल्ला भएछ क्या। एक दिन कहीँ जाँदा त कस्तो अचम्म लाउँछ, झन् 3-4 महिनापछि आउँदा त सबै चेन्ज भएको जस्तो लाउँछ है।
भरे।
घरानेरै घिमिरे फाट देख्नुभयो। अनि अब फाइनल्ली हाम्रो
गाडी यतैबाट हिँड्थ्यो अरे, किन
घर जाने बाटो थोरैमा चाहिँ पिच छैन के। अनि फाइनल्ली हामी घर आइपुग्यौँ। बुवा कता हो, बारीमा लुक्न जानुभयो जस्तो हो।
बनाएको मान्छेले भन्दै थियो कि पुल बनायो, पुल बनायो भन्दै थियो।
अनि हाम्रो घर आइपुग्यो। हाम्रो भैँसीहरू छ। मम्मीले लगेज काँधा बोकेर हिँड्नुभएको छ नगुडाएर।
घर त झाडी भएछ।
ओखो, कति धेरै झाडी रहेछ, डरै लाउने, स्याल आउला जस्तो रहेछ।
यस्तो झाडीमा एक्लै बस्दा डर नलाउने। ल।
फाइनल्ली साथीहरू, म चाहिँ घर आइपुगेँ ल।
पर्दैन के।
9 महिना लाग्यो भन्नुहुन्छ, के 9 महिना लाग्यो खुलाइदिनु पऱ्यो। लाज
भइसक्यो त नेपाल त घर विदेश गएर आएको, घर आएको, घरबाट निस्केको 9 महिना लाग्यो।
नेपालबाट घरबाट निस्केको, घरको डेकोरेसन चेन्ज भएछ। यो कताबाट कताबाट कसरी सार्नु भएको यो के हो के हो।